ऋण काठमा जानु पर्यो, आमा फिर्ता आउनु भएन। र अहिले चाहिँ दहचोकमा त्यो समस्या छैन, किनभने अहिले आमा सरस्वतीले नै दिएको एउटा एम्बुलेन्स छ त्यो घरमा।
एउटा हात होइन, दिपाश्री निरौलालाई मैले देखिरहेको छैन। मैले उहाँको स्ट्याटस हेरेको थिएँ, तपाईँको फोटोसहित उहाँले विस गर्नुभएको थियो। दिपाश्री निरौला तपाईँको एउटा हात हो होइन, दाहिने हातै भनौँ होइन।
दुईजनामा कति कति वर्षको फरक छ?
थाहा छैन म चाहिँ।
त्यो 40 जनाको भिडमा, ए सुन्नुहोस् न बसन्त दाई, बसन्त डाइरेक्टर सरलाई, त्यो भिडमा ऊ त्यो एउटा केटा एकदम मरिमरि नाचिरहेको छ। 3 दिनदेखि मैले याद गरिरहेको छु, 3 दिनदेखि याद गरिरहेको छु, यो भाइ एकदम मरेर नाचिरहेको छ। म त को हो त्यति बेला, एउटा प्यान दिउँ न यो भाइलाई भन्नुभयो।
एकदमै मनदेखि भन्नुपर्ने, दिपक नहुँदो हो त सायद म यो क्षेत्रमा यसरी अगाडि बढ्दिन थिएँ होला। जन्मिने बित्तिकै त मैले दिपकलाई भेट्न पाइनँ, तर जन्मिसकेपछि मलाई यो बाटो देखाउने, मलाई जन्माउने भन्नुपर्छ, मलाई जन्माउने भन्ने नै यस्तो ट्यालेन्टेड, एकपछि अर्को चलचित्रलाई सुपर हिट, सुपर स्टार र यति धेरै लगनशील, मलाई लाग्दैन कि नेपाली चलचित्र क्षेत्रले दिपक राजगिरी फेरि पाउँछ, त्यस्तो मान्छे पाएको छौँ हामीले।
होइन होइन, उमेर जानु, बिहा त्यस्तो जानु।
छोरी बिहा गर्छु लाग्यो।
पहिलो प्रश्न, एकचोटि प्रश्न।
पहिलो प्रश्न उमेर एउटा त्यो सोध्न चाहन्छु, अनि दोस्रो चाहिँ आज तपाईँ घरबाट निस्किँदाखेरि फर्स्ट कसलाई देख्नुभयो क्या घरभन्दा बाहिरको मान्छे? तपाईँको दिमागमा को मान्छे क्लिकमा परेको थियो?
फरक कोण, फरक प्रश्न, र म पनि अलिअलि फरकै टाइपको हो उमेर। र यो पनि मैले दुईवटा कुरा सिकेको छु। त्यो मान्छे ह्याप्पी हुन्छ जसले जीवनमा दुईवटा कुरा गर्दैन, एउटा उमेर र अर्को एकाउन्ट, ब्याङ्क ब्यालेन्स।
Thank you बाबु, हजुरको प्रगति चाँडै फुलिरहेको देख्न पाऊँ, सुन्न पाऊँ, फुलिरहेको दिन फुली।
ब्याङ्क ब्यालेन्स गर्नु थाल्यो भने पनि निद्रा लाग्दैन, उमेर गर्नु थाल्यो भने यो 50तिर पुग्न लाग्यो मान्छे निद्रा लाग्दैन।
Thank you बाबु। त्यो तपाईँले जुन दिन गर्नुहुन्छ त्यो दिन मलाई इमिडिएटली कल गर्नुहोस्, म बहुत खुसी हुन्छु।
त्यस कारणले यो दुइटा काम गर्दैन। 49मा किन खुसी छु भने अहिले हाम्रो यो साउथ एसियन रिजनमा चाहिँ यो सिनेमा एक्टरहरूको चाहिँ 45 पछि राम्रो हुन्छ अरे, त्यो फिल पनि गरिरहेको छु।
तपाईँको परिवारमा बुवा आमा जसरी खुसी हुनुहुन्छ त्यत्तिकै खुसी हुन्छु बाबु। म एउटा कार्यक्रममा छु बाबु। हस् हस् बाबु, thank you.
अनि अर्को आज घरबाट निस्किने बित्तिकै सबभन्दा पहिला मैले देखेको, अब श्रीमती त देख्नु भइहाल्यो होइन, त्यसपछि देखेको महादेव भगवान्।
हजुर, तपाईँले बिचमा अरू मान्छे याद गर्नु भएन।
किनभने अरू मान्छे
सिनामङ्गलबाट पशुपतिनाथ परिसरसम्म पुग्दाखेरि
जाँदाखेरि मेरा शुभचिन्तक फ्यानहरू हुनुहुन्थ्यो, तर मैले चिनेको मान्छे चाहिँ म सिधै शम्भु भगवान् मात्रै देखेँ।
हजुर हजुर
अहिले के सोच्छ म भनिहाल्छु, स्क्रिप्ट के हो?
होइन, म त्यो सोध्नेवाला छैन।
होइन, ठिक ठिक छैन, म सधैँ पत्रकार साथीहरूको लागि सधैँ फ्लोर ओपन, एभ्री प्रश्नको लागि।
एउटा जुन कुरो तपाईँको जीवनमा त्यसले कुनै दिन एउटा भूमिका खेलेको थियो होइन, त्यो भएर तपाईँ सोचेर जवाब दिनु होला।
नो प्रब्लम।
उलन एउटा उमेर 4 वर्ष, अर्को जन्डिस, अर्को सरस्वती।
यी शब्दलाई के व्याख्या गर्नुपर्ने के हो?
यी शब्दलाई तपाईँ कसरी सम्झिनुहुन्छ, कसरी रिकल गर्नुहुन्छ?
आधा घन्टा जति बोल्थ्यौँ नि त व्याख्या गरेर
उलन
उलन
मिन्स कपडा,
होइन, उलनको नेपाली एउटा भर्सन छ डोली।
डोरी, डोली, ए उलन काठ,
डोली 4 वर्ष, 4 वर्ष, जन्डिस र सरस्वती।
एकैवटा गरेर भन त, पहिले उलान
म एकछिन उहाँलाई समय दिन्छु।
होइन केही छैन। अब डोरीको विभिन्न व्याख्या छ। अब भाइले प्रश्न गरे अब चाहिँ हरेक प्रश्नहरूको एनालाइसिस आफ्नो आफ्नो ढङ्गले हुनसक्छ। ऋण काठमा जानु पर्यो, आमा फिर्ता आउनु भएन। र अहिले चाहिँ दहचोकमा त्यो समस्या छैन, किनभने अहिले आमा सरस्वतीले नै दिएको एउटा एम्बुलेन्स छ त्यो घरमा।
हजुर, तपाईँले आज एम्बुलेन्स दिएको कुरा पनि त्यो राज खुल्यो। धेरै धेरै धन्यवाद र तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
हस्, thank you.
आगामी वर्ष छक्का पन्जा 3ले अझ 15 करोड होइन 30 करोडको व्यापार गरोस्, शुभकामना तपाईँलाई।
मेरो लगायत सबै चलचित्रले राम्रो गरोस्, राम्रो चलचित्र सबैले राम्रो गरोस्। त्यो चन्द्रप्रकाश दाई हुनुहुन्थ्यो क्यामेराम्यान, उहाँले के भन्नु भने त्यो 40 जनाको भिडमा, ए सुन्नुहोस् न बसन्त दाई, बसन्त डाइरेक्टर सरलाई, त्यो भिडमा ऊ त्यो एउटा केटा एकदम मरिमरि नाचिरहेको छ। 3 दिनदेखि मैले याद गरिरहेको छु, 3 दिनदेखि याद गरिरहेको छु, यो भाइ एकदम मरेर नाचिरहेको छ। म त को हो त्यति बेला, एउटा प्यान दिउँ न यो भाइलाई भन्नुभयो। त्यति बेला मलाई प्यान दिने भनेको थाहा थिएन।
भन्नुभयो,
अब प्यान दिने भन्नुभयो, ल भाइ 3जना राखेर अनि त्यही स्टाइलमा सब नाच भन्नुभयो, एउटा प्यान भनेर खिच्नुभयो। पछि टिभीमा त्यो गीत आएपछि हेरेँ, मलाई कहाँ चिन्नु, त्यो पछाडि कुनामा कहाँ कहाँ नाचिरहेको छु म त उभिएर कोरसमा।
कोरस टाइप।
आज यो स्थितिमा दिपक राजकीलाई देख्न पाउने भएको त्यो बेलामा उसको बढी क्लोजअप राखिन्थ्यो नि।
होइन दाइ, त्यो बेला क्लोजअप राखेको माथिन्थेँ, आउँथेन होला, बोलाउँछ कि भनेर, अनि यताको बोलाउने उताको बोलाउने, अनि फेरि सिक्क परेर भन्ने। त्यसै गरेर हामी
कतिौँ पटकमा दाइ त्यो तपाईँ सेलेक्सन हुनुभएको थियो?
म भएँ धेरैपल्ट, 5 6 7 पटक गइसकेपछि एकचोटि एउटा जोक खेल्न पाएँ। अनि
त्यसपछि त दिपकजी त ऊ भइहाल्नु भयो नि। पछि त हामीले नै दिपकजी लौ न लौ न भन्नुपर्ने स्थिति आएको थियो।
होइन, मसँग मेरो अभिनय प्रतिभाले भन्दा पनि म मान्छे पटाउने अनि कसले अलिक बढी चल्यो भने ए दमन जस्तो छैन भन्ने,
लेख्नु पनि होइन।
ओके,
त्यसरी बसेर लेखेँ। अनि छुट्टै आनन्द।
भनेपछि स्क्रिप्ट अझै पनि सकेको छैन छक्का पञ्जा तिनको।
अब करिब करिब सकिला जस्तो टाइम लाग्छ, किनभने स्क्रिप्ट भनेको मलाई लाग्छ कहिले पनि सकिँदैन। यो एउटा स्क्रिप्ट राइटरले बुझ्छ यो कुरा। उसले लक भनेको स्क्रिप्टमा पनि धेरै सुधार गर्ने ठाउँ हुँदा हुँदै उसले टाइम नभएर लक गरेको हुन्छ। त्यही हो।
पहिलोचोटि के लेख्नु भएको थियो तपाईँले? लेख्नेको कुरा गरिहाल्दाखेरि पहिलो सुरुमा सम्झनामा आएको चाहिँ?
पहिला सुरुमा मैले होइन, म जब 13 वर्षको उमेर थियो मेरो, 13 वर्षको उमेरमा मैले गाउँमा एउटा नाटक गरेको थिएँ, डोको र बोको भन्ने। त्यसमा मैले स्क्रिप्टिङ गरेको थिएँ मैले।
एउटा हात होइन, दिपाश्री निरौलालाई मैले देखिरहेको छैन। मैले उहाँको स्ट्याटस हेरेको थिएँ, तपाईँको फोटोसहित उहाँले विस गर्नुभएको थियो। दिपाश्री निरौला तपाईँको एउटा हात हो होइन, दाहिने हातै भनौँ होइन। दिपाश्री निरौला बाहेक तपाईँको जीवनमा त्यस्तो व्यक्तित्व अर्को को छ परिवार बाहेक, जसले तपाईँलाई यो अवस्थासम्म ल्याउन चाहिँ हेल्प गरिरहेछ, आज भनिदिनु होला।
दिपाजी पछिको चाहिँ मेरो टिम नै हो। पर्सनल एउटा एज अ पर्सन म भन्न किन सक्दिनँ भने त्यो टिम, त्यही टिमले हास्य कलाकारले बनाएको सिनेमा चल्छ भन्ने कुरोमै शङ्का थियो। जति बेला म त्यति बेला 6 कान 6को प्लानिङमा थिएँ, जति पैसा कमाएको थिएँ भएभरको त्यो पैसा फिल्ममा लगाएको थिएँ, एक रुपियाँ पनि बाँकी थिएन मेरो। त्यो फिल्म फ्लप भएको भए म फेरि दर्शकतिर जानु पर्थ्यो। त्यो बेलामा चाहिँ एकदमै अघि भने जस्तै हामी हास्य कलाकारहरू मनले एकजुट भएको थिएन। मैले अनुरोध गरेँ, उहाँहरूले पनि यो दिपकलाई के भयो आज, आजकल के भएछ, भर्खर भर्खर के भयो, यो त हिजोसम्म त झगडालु मान्छे हो, यो एक ठाउँमा आउनु खोजिरहेछ भन्ने कुरामा शङ्कै शङ्कामा हामी टिम अप भयौँ होइन। र त्यो टिम अप आज 17 गतेसम्म पनि हामी आएका छौँ। भनेपछि दिपाजी पछि सिधा सिधा जस्तो मैले सुन्दर मेरो नाम भन्ने चलचित्र खेलेँ नायकको रूपमा, सुपर डुपर हिट भयो भन्यो भने तपाईँ हाँसिहाल्नुहुन्छ होइन। भनेपछि त्यहाँबाट मैले ट्राई गरेँ, भएन। बच्चादेखि हिरो बन्ने सपना चाहिँ थियो। मैले मेरो बिग्रेको दाँत, बिग्रेको अनुहार हेरेकै थिइनँ, सपना चाहिँ हिरो बन्ने थियो। जति बेला हिरो भनेको चक्लेटी नै मात्रै हुन्थ्यो। अब हिरो बन्ने सपना थियो, भए कमेडियन। बाटोमा त अहिले पनि कति रिसाएर जोकर भनेर लेख्छन् होइन। उद्देश्य त्यो थियो। अनि म मेरै साथीहरूसँग झगडा गरेर 5जना साथीहरू मेरो 10जना हास्य कलाकार साथीहरूसँग मनमुटाव गरेर उनीहरूसँग फुर्ती गरेर म यहीँ बसिरहने कि यी 5जना 10जनालाई हातमा लिएर हजारौँ लाखौँ मान्छेलाई देखाउने त। आफूले किनेर काट्ने चलन छैन, अहिले पनि छैन।
है, एकै दिन जन्मेको मान्छे हो, त्यही भएर हाम्रो रेडियो अडियोले नै काट्ने, अगाडि हामी काट्दैन थियौँ।
शिवरी दाईको र
हाम्रो धेरै कुरा मिल्छ। अब बर्थडे एक दिन भयो, पेसा एउटै भयो, अब केक पनि यहाँ आएर देखियो,
एउटै हो, कुरा पनि धेरै जस्तो मिल्छ।
मिल्छ।
तर मलाई चाहिँ यो पहिलोपटक केक काट्दा चाहिँ यति लाज लागेको थियो यहाँ, किनकि कहिले नगरेको काम होइन।
दुवैजना
अगाडि त्यो ठक्क बसेर त्यो केक काट्न खोज्दा सबैको फोकस त मैमा हुन्थ्यो नि त। अनि त्यो गर्दाखेरि चाहिँ ओहो कसरी काट्ने होला, यो के गर्ने होला, को कसलाई के खुवाउने, कहाँ कहाँ के के फिल्ममा देखिन्थ्यो होइन। पछि आफैलाई पऱ्यो भनेर लाज चाहिँ लागेको थियो एउटा।
हाम्रो दुइटा कुरा मिल्छ भन्ने बित्तिकै कानमा खुसुर फुसुर गरेर नराम्रो
अघिदेखि कुरा काटेको
दुईजनामा कति कति वर्षको फरक छ?
थाहा छैन, म चाहिँ अब 2023 साल
ए 2 वर्ष, 3 वर्ष, 3 वर्ष।
3 वर्ष फरक परेको।
अनि शिवहरे दाई र दिपक दाईको भेट पहिलोचोटि कहाँ भयो, कसरी भयो?
कहाँ भेट्यो भने मैले
मलाई लाग्छ होइन, अब यो आदरणीय लय सङ्ग्रह दाईको
चेतना टेलिभिजनमा।
चेतना सिरियलमा भेट भयो। त्यति
सुनिरहनुभएका श्रोताहरूलाई जानकारी रहोस्, हामी प्रत्यक्ष प्रसारण।
यो मिठाई चाहिँ वास्तवमा बच्चा जन्मिने बित्तिकै घिउ र मह चखाउने चलन छ।
दिदी यो माइकमा बोलिदिनु दिदी।
नमस्कार, रेडियो अडियो सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई, मेरो त लभली लभली श्रोताहरू हुनुहुन्छ। आज यो कसको यो षड्यन्त्र हो थाहा छैन, यो बिहानै नयाँ वर्षको दिन पूजा आजा घरमा गर्न नदिएर हत्ता नपत्ता, यो पक्कै पनि दिपेन्द्र भाइको काम हुनुपर्छ, किनभने चाचाले सक्ने अनि न्यु इयर मनाउन जाने भनेर। त्यही भएर पनि दिपकजी मात्रै हुनुहुन्थ्यो अघि रेडियोमा सुन्दाखेरि पनि। र फर्स्ट अफ अल एकदमै धेरै धेरै धन्यवाद रेडियो अडियोलाई, यति राम्रो हामी हाँस्य कलाकारको यो उत्सव, यो जन्म उत्सवलाई झन् महाउत्सव बनाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मैले एकदमै मनदेखि भन्नुपर्ने, दिपक नहुँदो हो त सायद म यो क्षेत्रमा यसरी अगाडि बढ्दिन थिएँ होला। आज त्यस्तो साथीको जन्मदिन, त्यस्तो दाईको जन्मदिन, जुन दाईले फर्स्टचोटि मेरो इन्टरभ्यू लिनुभएको थियो, उहाँले इन्टरभ्यू लिने अनि उहाँले साथ दिने, आज यस्तो साथ पाइरहेको छु। म आज रुन्न, किनभने दिपेन्द्र भाइ पनि रुवाएको छैन।
टिस्यु पेपरहरूको व्यवस्था छ दिदी।
टिस्यु पेपर त छ, किनभने रेडियो अडियोमा जो मान्छे भावुक
त्यसो फरक पर्दै पर्दैन, यो साथी पर्दैन।
हुन्छ त्यो मान्छेमा कला धेरै लुकेको हुन्छ रे, त्यस्तो भन्ने चलन छ। त्यस कारणले गर्दाखेरि म रेडियो अडियो सुनेर बस्नुहुने अनि यहाँ हामीलाई यति धेरै माया गर्ने मिडियाकर्मी साथीहरू हुनुहुन्छ, उहाँहरूसँग त हामी एकदमै आभारी छौँ, नतमस्तक छौँ, शिर झुकाएर नमन गर्छौँ, किनभने उहाँहरूले यति धेरै हामीलाई साथ र सहयोग दिनुभएको छ, यो शब्दमा म पुरा गर्न सक्दिनँ। शुभकामना, ह्याप्पी बर्थडे, नयाँ लुगा लाएको छ आज।
तिमीले पनि त ल्याएको छौ नयाँ।
यो म चाहिँ यो के भन्न चाहन्छु भने, पहिला चाहिँ म किनभने बच्चा जन्मिने बित्तिकै घिउ र चाकु खुवाउने चलन छ, घिउ र मह। त्यस्तै गरेर मैले पनि
मेरो चाहिँ यो है, फेरि अर्को
आज मैले यो मिठाई लिएर आएको, किनभने पहिला सुरु नै जन्मिने बित्तिकै त मैले दिपकलाई भेट्न पाइनँ, तर जन्मिसकेपछि मलाई यो बाटो देखाउने, मलाई जन्माउने भन्नुपर्छ, मलाई जन्माउने भन्ने नै भन्छु म, किनभने त्यस्तो साथीलाई आज मैले भेट्न पाएको छु र सहकार्य गर्न पाएको छु।
आएको
यस्तो ट्यालेन्टेड, एकपछि अर्को चलचित्रलाई सुपर हिट, सुपरस्टार र यस्तै धेरै लगनशील, मलाई लाग्दैन कि नेपाली चलचित्र क्षेत्रले दिपक राज गिरी फेरि पाउँछ, त्यस्तो मान्छे पाएको छौँ हामीले। तिमीलाई कुन मनपर्छ यो?
यो बाहेक अरू सबै
किरण दाइले दाबी गरिसक्नु भएको छ,
आज होइन, तिम्रो चोइस, तिम्रो चोइस।
आज मेरो चोइस भनेपछि म दिपककै चोइस पनि खुवाउन सक्छु, किनभने
आँखा चिम्ले
परीक्षा भइरहेको छ।
परीक्षा भइरहेछ। मेरो पुकुलेलाई के मनपर्छ त? यही मनपर्छ होला। जोगी हो, जोगी हो,
दाइ यो के मनपर्छ तपाईँलाई? साँच्चैकै मनपर्छ? जनता जान्न चाहन्छ आजको दिनमा।
जनता जान्न चाहन्छ।
उनको पसन्द मेरो।
Happy birthday to you. खै भान्जा, मेरो भान्जा।
Happy birthday to you, happy birthday to आजको यो औपचारिक यहाँ प्रत्यक्ष प्रसारणलाई चाहिँ यहीँ हामी बिट मार्न चाहन्छौँ र बाँकी अब हाम्रो यहाँ बर्थडे सेलिब्रेसन हुनेछ।
अघिदेखि खान बन्द भयो।
रेडियो अडियो सुनेर बसिरहनु भएको छ सम्पूर्णलाई नयाँ वर्षको शुभकामना। फेरि पनि दिपक राज गिरी, शिवहरि पौडेल दाई दुवैजनालाई जन्मदिनको धेरै धेरै शुभकामना।
सबै यो सालको फड्को कति?